Hey guys, welcome back to my YouTube channel. स्वागत छ मेरो भिडियोमा हजुरहरूलाई। र आज फेरि न्यू भिडियोको साथमा म तपाईहरुको सामुने आइसकेको छु। र अहिले चाहिँ म घरबाट स्टार्ट गरिरहेको छु भिडियो। बाहिर चाहिँ पानी परेर भर्खर रहेको छ है। र म चाहिँ तपाईहरुलाई आज दिनभरिको के कसो हुन्छ देखाउने छु। साथीहरू, यो चाहिँ मैले जाम बनाएको काँचो आँपको। मेरोमा सिसाको बोतल थिएन र मैले प्लास्टिकको बोतलमा हालेको छु, हेर्नुहोस् त है। र यो चाहिँ अब ब्रेडमा दलेर नानी र आमालाई दिन्छु, कस्तो हुँदो रहेछ टेस्ट गर्छ मम्मीहरूले हो, आमाहरूले। बजारको जस्तै भएको छ यो जाम चाहिँ। अब चाहिँ म यो ब्रेड ल्याएको छु, ब्रेडमा दलेर दिन्छु है। साथी हो, म चाहिँ जाम यसरी दलेर चाहिँ यो चाहिँ भेज अरे ब्रेड। र मैले घरमै आफै बनाएको फर्स्ट सुरु जाम बनाएको है साथी हो। अन्त यहाँ गऱ्यो हो। अन्त कसो पो
अब त्यस्तो।
ल माते, यो तपाईँलाई यो भेज हो, हो केही नसोची खानु।
ल नभए म लान्थेँ। बाई।
लु मेरो भानिज चाहिँ कुचबिहार जाँदैछ।
अब अर्को सालदेखि जाइहाल्छ साथी।
त्यही त, ल लागेँ म।
ल ए आज मेरो भानिज
हुन्छ, बाई।
बाई साई नभन् कि
जाँदैछ हो,
आउँदैछु।
अब बिचमा भयो भने मिल्यो भने आइज न, होइन?
ओके।
होइन भानिज?
पाँचजना पो भयो त।
बाई बाई, छिटै भेटौँ भाइ। म नि सदा त तिनजना हुन्थ्यो है। बाई बाई, फोन गर्दै गर्नु। मेरो भानिज पनि गयो एक्लै, कति सुन्ने लागेको होला परैलाई। बुहारी चाहिँ माइततिरै छ हो, माइतमै। र बुहारी चाहिँ अलिक दिन बसेर आउँछ होला। भानिज गयो, तिन जग्गा भयो यिनीहरू त। त रुनु मन लागेन, रुनु मन लागेन।
लागेन।
यता हेरौँ त आँसु
छैन, किन आइ त हाल्छ नि अन्त। एक वर्ष दुई वर्ष बाहिर देश गएको भए पो टेन्सन।
रुँदैछ मनमा त, मनमा रुँदैछ नि त बिचरा, भाँडा मोल्दै रुँदैछ यता भानिजको।
रुवाउनुलाई कोसिस गर्दैछु म रुवाउनुलाई पुरा कोसिस गर्दैछु
यहाँ हेर्नु आमै नि, यता अनुहार देखाउनु त रुँदैछ
म त मलाई त पुरा रुवाउने कोसिस गर्दैछ बिचरा नि।
रुँदैछ, मनमा कुटुक कुटुक हुँदैछ। छोरी पनि अहिले साथमा छैन, मुन्डामा छ हो। अब छोरा पनि गयो कुचबिहार हो बिचरा। अहिले चाहिँ त्यहाँ हाम्रो यहाँ गाउँमा चाहिँ ग्राम सभाको चाहिँ मिटिङ अरे, र म चाहिँ त्यहाँ जाँदैछु है। ग्राम सभा अरे, मेला पनि लाग्दैछ है साथी हो हाम्रो त यहाँ सुकुनामा मेला पनि सुरु भइरहेछ। हिजोबाट होला हौ सुरु भएको मेला यहाँनिर।
गोरु चल्यो भने पनि हामीले दाम पाउँदैन। त्यसै पनि यहाँ वाइल्ड लाइफको उयसले गर्दा हामीलाई धेरैवटा मार्का परिरहेको छ हालमा। त्यही माथि उयो खतियान पनि ठिक छैन कसैको पनि। र मेरो जति पनि त्यो छ, तपाईँहरूले त्यो माथिसम्म पुऱ्याएर सर्वे गराउने चाहिँ चेष्टा गर्नु। र यति नै भनी म मेरो वक्तव्यलाई शेष गर्छु।
सबै सकियो है मिटिङहरू। साथीहरू, अब चाहिँ म मरौमा जाँदैछु हो। त्यहाँ यसो बुफेमा बस्नुपर्ने हुन्छ मरौको काममा, र म चाहिँ जाँदैछु। त्यहाँ गएर चाहिँ म ल्याउ छाता ल्याउ बाई ल।
म भरे पर्सि जान्छु। मम्मी।
त्यो सुकुना रेलवे स्टेसन, र यहाँबाट चाहिँ म डाइरेक्ट सुकुना पाटुपट्टि जानुपर्ने हुन्छ हो, कम्युनिटी हल। र त्यहीँ गएर म सबै साथीहरूलाई भेट्ने छु। र म चाहिँ आइपुगेँ साथी हो। 4 बजीबाट। अहिले चाहिँ मरौबाट निस्केँ म। 6 बजिसकेको छ र मरौबाट निस्केँ। मेरो साथीहरू त अगाडि जाँदैछ।
किन थाहा छैन थाहा छ? किन थाहा छैन थाहा छ? मलाई त्यस्तै गरेर म राम्ररी लेख्छु है। हामी चाहिँ कुनै जसको दिन भयो
यहाँ मेरो साथीहरू सबैजना। जस्तो 6 बज्यो त्यस्तो निस्किदिएको हामी चाहिँ। मेरो साथीहरू पनि गयो। यताबाट चाहिँ म एक्लै छु नि त। अन्त सबै तलतिर साथीहरू चाहिँ तलतिरबाट छ, म एक्लै यहाँबाट। म त घरको छेउमा पनि आइपुगिसकेँ। छाता लगेको थिएँ, पानी परेन। उभिएरै थाक्यो साथी हो, उभिएरै थाक्यो। ल मेरो घर पनि आइपुग्यो। ल साथी हो, म चाहिँ आएर पनि लुगाहरू चेन्ज गरेँ है। र मेरो भिडियो चाहिँ त्यति खासै त केही पनि हुँदैन, र पनि बनाएको छु है। मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला। र आजको लागि चाहिँ यति नै है। Bye bye.